नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा चाहिँ के सोधेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ कहिले जारी भएको थियो भनेर सोधिएको छ। अब यो जारी भएको मिति याद गर्नुहोला। क नम्बरमा दिएको छ 2074 साल 6 महिना 29 गतेमा हो कि, अनि ख नम्बरमा दिएको छ विक्रम सम्वत 2074 साल 7 महिना 28 गतेमा हो कि, अथवा घ नम्बरमा दिएको छ विक्रम सम्वत 2074 साल 4 महिना 1 गतेमा हो कि, अथवा घ नम्बरमा दिएको छ विक्रम सम्वत 2074 साल 6 महिना 28 गतेमा हो। यो चारवटा मध्येमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी गरिएको हो यो चाहिँ याद गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ यहाँ दिएको छ क नम्बरमा विक्रम सम्वत 2074 साल 6 महिना 29 गते चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जारी भएको थियो है त। अनि अर्को प्रश्न नम्बर 5 मा दिएको छ। यो प्रश्न एकदमै सजिलो रहेको छ, तर पनि यो प्रश्नहरूले झुक्याइदिन सकिन्छ। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ भनेर सोधिएको छ। क नम्बरमा दिएको छ शिक्षक प्रतिनिधि, अनि ख नम्बरमा दिएको छ प्रधानाध्यापक, त्यसपछि अनि ग नम्बरमा दिएको छ विद्यालय निरीक्षक, त्यसपछि अनि घ नम्बरमा दिएको छ सम्बन्धित वडाको वडा अध्यक्ष। यो चारवटा मध्येमा चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिवमा को हुने व्यवस्था रहेको छ भनेर एकचोटि विचार गर्दै गर्नुहोला। अहिलेले भने यसको सही उत्तर भनेको के हो भने ख नम्बरमा दिएको छ प्रधानाध्यापक चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। त्यसपछि प्रश्न नम्बर 5 मा दिएको, 5 पछि 6 मा दिएको छ। प्रश्न नम्बर 6 मा दिएको छ नेपालको वर्तमान संविधानको भाग 4 मा के को व्यवस्था रहेको छ भनेर भनिएको छ। भाग 4 मा के को व्यवस्था गरिएको छ भनेर सोधिएको हो। क नम्बरमा दिएको छ मौलिक हक र कर्तव्य, ख नम्बरमा दिएको छ राज्यको निर्देशक सिद्धान्त, अनि ग नम्बरमा दिएको छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, अनि घ नम्बरमा दिएको छ प्रारम्भिक। यो चारवटा मध्येमा चाहिँ संविधानको भाग 4 मा के को व्यवस्था गरिएको छ भन्ने कुरा सोधिएको छ। अब यसमा चाहिँ भाग 4 मा चाहिँ के को व्यवस्था गरिएको छ भने राज्यको निर्देशक सिद्धान्त चाहिँ यो भाग 4 मा उल्लेख गरिएको छ है।